9 महिनाको कमाइ जब दिएन, घरमा चुलो बले थिएन, गाउँमा रोजगार छैन। सरकारले यति कुरा चाहिँ मलाई बिन्ती छ कि सरकार हाम्रो गाउँतिर नि रोजगार दिनु। बजेट त आउँछ, यति धेरै गरिब छौँ कि त्यो 20 जना 25 जनाले हाम्रो वडा अध्यक्षज्यूले को कोलाई दिउन् बिचरा, उहाँलाई नि त गल्ती छैन नि, हाम्रो वडा अध्यक्षले त पुऱ्याइरहनुपर्छ, तर को कोलाई दिनु आउँछ, यति यति आउँछ बजेट, को कोलाई पुऱ्याउनु। धेरै गरिब छौँ, यति बेरोजगार छौँ कि जुन कि अनपढ गवार गएर खेतमा सिजन सिजनमा 5 दिन 10 दिन लाग्छ काम गर्न, दिनभरि काम गरे 500 पैसा आउँछ, त्यो पैसाले पढाउनु कि खानु ल भन्नु। खेती गर्न पनि त पैसा चाहिन्छ, पैसा चाहिनलाई हामीलाई काम चाहिन्छ, काम नभएपछि कसरी खेती हुन्छ, खेतीमा पनि लगानी लाग्छ। अनि मैले त्यही बिन्ती गर्न चाहन्छु कि हामीलाई नि हाम्रो गाउँतिर चाहिँ सरकारसम्म यो कुरा पुऱ्याइदिनु कि हामीलाई नि रोजगार दिनु, केही फ्याक्ट्री राखिदिनु, केही के अरे गार्मेन्ट राखिदिनु होइन। सुक्खै 15,000 दिए पनि 9 घन्टा काम गराउनु पऱ्यो होइन, 8 घन्टाको साटो खाजा नास्ता लिएर होइन। म यही बिन्ती गर्न चाहन्छु कि के अरे 9 घन्टै गराउनु, तर 15,000 सुक्खा दिए नि एउटा गवार जुन कि आफ्नो बालबच्चा आफ्नो सासू ससुरा छोडेर आफ्नो बुढा छोडेर विदेशमा जान नपरोस्, त्यो म भन्न चाहन्छु कि यो कुरा त्यहाँसम्म पुऱ्याइदिनु सर होइन। हाम्रो इन्द्रेला।